पनि फुर्सद हुँदैन, दिन राति बिहान त्यत्रो गाई गोठ छ, जङ्गलमा गएर घाँस काटेर ल्याएर खुवाउनु पर्छ, त्यहाँ छैन मेरो फुर्सद, भोलि पर्सि कहिले पनि छैन।
अनि बाबा कता जानुभयो र? मैले बिहानदेखि देखेको छैन त।
तेरो बाबाको कहिले ठेगाना हुन्छ र? त्यहाँ कुन पिपलको बोटको मुनि बसेर तास खेलिराख्यो होला नि, खोज्नु जानुपर्छ अब त्यहाँ।
अनि भाइ बहिनीहरू चाहिँ कता गयो?
तेरो भाइ बहिनीहरूको पनि यो परिवारमा सबैको दिमाग गएको छ त्यहाँ, कोही कता जान्छ कोही कता जान्छ। बिहान त्यहाँ स्कुल पढ्न गएको मान्छे राति 10 बजे घर आइपुग्छ उनीहरू, कहाँ गट्टी खेलेर बस्छ कहाँ गुच्चा खेलेर बस्छ।
हाई सुरक्षा।
कति आउँछ यो केटा पनि।
नमस्ते आन्टी।
नमस्ते नमस्ते नमस्ते।
बस।
आन्टी किन हो यस्तो तातेर बस्नु भयो?
किन पनि होइन, गर गर आफ्नो गफ गर तिमीहरू।
अनि सुरक्षा, मैले एउटा कुरा सुनेको थिएँ तिम्रो बारेमा।
के कुरा?
तिमीलाई त हस्पिटलमा सम्मान गर्ने भएको छ अरे।
ए, त्यही कुराको लागि तिमीसँग एउटा हेल्प माग्नुपर्ने थियो।
कस्तो हेल्प होला भन त?
गर्छौ नि?
अहिलेसम्म के चाहिँ हेल्प गरेको छैन भन त? कस्तो चाहिँ हेल्प हो भन न, अनि भन्दैन भने गर भन्ने।
कसरी भनौँ कि यार,
कस्तो कसरी भन म भन न, कस्तो त्यो हुन्छ नि भित्रैबाट।
त्यो प्रोग्राम छ नि जुन अघि तिमीले भनेको, त्यसको लागि त्यसमा आफ्नो पेरेन्ट्सलाई पनि लिएर आउने भन्नुभएको छ।
हो र, झन् राम्रो भयो त।
त्यो एक दिनको लागि म तिम्रो पेरेन्ट्सलाई म आफ्नो पेरेन्ट्स बनाएर लिएर जान्छु नि।
किन सुरक्षा, के भन्न खोजेको तिमीले यस्तो? मैले त बुझिनँ त।
एक दिनको लागि मात्रै हो कि तिमी आफ्नो मम बाबालाई मनाउ न कि मेरो मम बाबा भएर गइदिनको लागि एक दिनको लागि मात्रै हो, प्लिज।
मतलब किन छ तिम्रो ड्याडी मम्मी हुनु भएको छ, फेरि मेरो र आमा बाबु किन?
तिमीलाई थाहा छ नि उहाँ कस्तो कस्तो ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ, ठुल्ठुलो कन्सल्टेन्टहरू हुनुहुन्छ, ठुल्ठुलो डक्टरहरू हुनुहुन्छ। म मेरो मम बाबालाई कसरी लिएर जानु कि त्यहाँनिर?
के भन्न खोजेको होला? आफ्नो ड्याडी मम्मीलाई लग्दैमा के हुन्छ त तिमीलाई? लग न, फेरि मेरो ड्याडी मम्मी किन?
म तिमीलाई कसरी सम्झाउँ कि तिम्रो पो मम बाबा ठुलो खानदानको हुनुहुन्छ, ठुलो ठुलो मान्छेहरूसँग उठबस हुन्छ। मेरो मम बाबा तिमीले देखेकै छौ नि, न राम्रोसँग बोल्न जान्नुहुन्छ, न राम्रो लुगा लगाउनुहुन्छ, न कसैसँग घुलमिल गर्न सक्नुहुन्छ। उहाँहरू त्यो प्रोग्राममा लानको लायकै हुनुहुन्न कि। त्यति हेल्प गरिदेऊ न प्लिज।
पुग्यो सुरक्षा, पुग्यो। मैले सोचेको पनि थिएन तिमी यतिसम्म घिरेको सोच राख्ने केटी छौ भनेर। तिमीलाई त्यो हस्पिटलमा यत्रो सम्मान, मान सम्मान मिल्दैछ। मैले सुनेको थिएँ तिमीलाई प्रयास कला केन्द्रबाट पनि सम्मान मिल्दैछ, तिमीलाई चारैतिरबाट सम्मान, तिमीले चारैतिर सफलता पाइरहेको छौ। तर सोच त, तिम्रो सफलताको पछाडि कसको हात छ? सोच त, तिमीलाई 9 महिना आफ्नो पेटमा राखेर कति दुःख पीडा सहेर तिमीलाई जन्म दिनुभयो आफ्नो आमा बाबुले। तिम्रो लागि भनेर दिनरात मेहनत गरेर आज उहाँहरूले आफ्नो इच्छा आकाङ्क्षालाई मारेर तिम्रो निम्ति भनेर कति मेहनत गर्नुभयो। तर आज तिमी मसँग यस्तो कुरा गर्दैछौ, आफ्नो ड्याडी मम्मीलाई होइन कि मेरो ड्याडी मम्मीलाई तिम्रो सफलता, तिमीलाई सम्मान पाएको ठाउँमा, एउटा ड्याडी मम्मीको पहिचान हुने ठाउँमा तिमी मेरो ड्याडी मम्मी लग्छु भन्छौ। सुरक्षा, यो हुन सक्दैन। तिमीले एउटा साथी सम्झेर जुन सहयोगको अपेक्षा मबाट राख्यौ, तर म यो सहयोग गर्न सक्दिनँ। यदि मेरो नजरमा हेर्छौ भने तिम्रो आमा बुवा भगवान हुनुहुन्छ, भगवान। आफ्नो भगवान जस्तो आमा बाबुलाई चिन्न बुझ्न सक्दैनौ भने तिमीलाई छोरी हुनेको कुनै हक छैन। आफ्नो आमा बाबुलाई आमा बाबु भन्न छोडिदेऊ। तिमीले आमा बाबुको महत्त्व नै बुझेको रहेनछौ सुरक्षा। तिमीलाई सानोमा केही हुँदाखेरि कति आत्तिनुहुन्थ्यो। तिम्रो सानोदेखि अहिलेसम्मको हरेक सफलताको सिँढीमा उहाँहरूले आफ्नो सपनालाई त्यो सिँढीमा कुल्चिएर तिमीलाई साथ दिनुभयो। तर आज तिमी यस्तो कुरा गर्दैछौ, तिमीले के चाहिँ सोच्यौ सुरक्षा? तिमीले बुझ्न सकेन आफ्नो आमा बुबाको माया? तिमी आज जुन सफलतामा पुग्दैछौ, तिमी जुन प्रकारले आफूमा परिवर्तन पाएको छौ, त्यो सब तिम्रो ड्याडी मम्मीले गर्दा हो सुरक्षा, ड्याडी मम्मीले गर्दा। तिमीले आफूलाई परिवर्तन गर्न सक्यौ, तिमी यति एजुकेटेड पर्सन भएर आफ्नो आमा बाबुलाई परिवर्तन गर्न सकेनौ। अझ पनि तिमी भन्छौ म लगाउने, खाने, बोल्ने, यो सब तिम्रो कारणले हो। तिमी आफूलाई मात्रै सोच्यौ, तिमी सेल्फिस रहेछौ। तिमी एउटा असल छोरी होइन, एउटा सेल्फिस छोरी रहेछौ सुरक्षा। तिमीले आफ्नो इच्छा आकाङ्क्षा मात्रै देख्यौ, आफ्नो आमा बुवाको इच्छा आकाङ्क्षा कहिल्यै बुझ्न सकेनौ।
जब तिमी आफूलाई बुझ्ने, आफ्नो आमा बाबुलाई माया गर्ने, आमा बाबुलाई बुझ्न चिन्न सक्दैनौ नि। म त कति भयो मलाई चिनेको, 1-2 वर्ष। भोलि ममा कुनै कमी कमजोरी आयो भने के तिमी मलाई साथी भन्न छोड्छौ? यति कमजोर छौ तिमी, आफ्नो आमा बाबुको सम्बन्धलाई त यति कमजोर रूपमा लिन्छौ भने मलाई के सोध्छौ? भोलि ममा केही कमी कमजोरी भयो भने तिमी मलाई पनि घृणा गर्नेछौ। मान्छेको अगाडि मलाई देख्न, मेरो कुरा गर्न सक्दैनौ तिमी। सुरक्षा, मेरो भन्नु केही पनि छैन, तिमी बस आफ्नो आमा बाबुलाई चिन, माया गर, उहाँहरूलाई बुझ, उहाँहरूको दुःख मेहनत मैले देखेको छु, उहाँहरूको दुःख मेहनत। म कास म अझै पनि आफ्नो आमा बुवा उहाँहरू जस्तो भइदिएको भए भन्ने सोच्छु। थाहा छ, तिम्रो निम्ति भनेर दिनरात आफूले खाइ नखाइकन दुनियाँको कति काम गर्नुभयो उहाँहरूले, दिनरात नगरिकन कति मेहनत गर्नुभयो। उहाँहरूको पनि त कति इच्छा आकाङ्क्षा सपना थियो होला, तर उहाँहरूले आफ्नो सपना इच्छा आकाङ्क्षालाई ठुलो कुरा मान्नु भएन, सिर्फ तिम्रो सफलता, तिम्रो भविष्य सोच्नुभयो। तर आज तिमी यस घरको जेठी छोरी, जसलाई आज यत्रो ठुलो ठाउँमा सम्मान मिल्दैछ, आफ्नो आमा बुबाको पहिचान हुने ठाउँमा तिमी आफ्नो आमा बाबुलाई लादिन, बस उहाँको रूप। मान्छे सधैँ एउटै हुँदैन सुरक्षा। तिमी यत्रो पढेको मान्छे भएर आफूलाई मात्रै होइन, आफ्नो आमा बाबुलाई परिवर्तन गर्न सक, तब मात्र तिमी सफल मान्छे हुन्छौ। जब आफ्नो घर परिवारलाई परिवर्तन गर्न सक्दैनौ नि, तिमी कसैलाई परिवर्तन गर्न सक्दैनौ। मैले सोचेको पनि थिएन तिमी यस्तो गिरेको सोच राखेर मलाई यस्तो सहयोग माग्न पाऊ। मलाई एकछिन बस्नु छैन तिमी जस्तो सोच, तिमी जस्तो साथी। जब तिमी आफ्नो आमा बाबुलाई बुझ्छौ, सम्मान गर्छौ, तब मात्र मलाई साथी भन्नु, होइन भने तिमी जस्तो एउटा गिरेको सोच र सेल्फिस छोरीको मलाई कुनै खाँचो छैन।
आमा तिम्रो स्पर्श थाहा गर्न चाहन्छु, आमा तिम्रो माया पाउन चाहन्छु, तिम्रो दुःखमा साथ दिनेछु, तिम्रो खुसीमा रमाउनेछु।
मम्मी प्लिज मलाई माफ गरिदिनुहोस्
आमा
मैले हजुरहरूको इम्पोर्टेन्स थाहा पाइनँ।
आमा
हजुरहरूले मेरो लागि भनेर कति दुःख गर्नुभयो। मैले सहर गएपछि सबै कुरा बिर्सिएछु। प्लिज एकचोटिलाई मलाई माफ गरिदिनुहोस्।
आमा तिम्रो स्पर्श थाहा गर्न चाहन्छु,
एकचोटिलाई माफ गरिदिनुहोस्।
सबैबाट हुन्छ।
आमा तिम्रो माया पाउन चाहन्छु, तिम्रो दुःखमा साथ दिनेछु, तिम्रो खुसीमा रमाउनेछु।
नरो छोरी, नरो।
आमा
मैले सबै कुरा बिर्सिएछु मम्मी।
आमा आमा
आज आएर बल्ल मैले सम्झेँ। हजुरले म सानो हुँदा मलाई अलिकति चोट लाग्दा हजुर कति रुनु भएको थियो, मैले आज आएर बल्ल याद आयो।
आमा। तिमी रुँदा
होइन छोरा, नरो के, नरो। म बुझेँ, मैले बुझेँ, गल्ती सबैबाट हुन्छ, माफी माग्नु छोरा।
आँखाबाट आँसु मेरो
मैले हजुरहरूको पहिलो मात्रै देखेर हजुरहरूलाई नराम्रो गरेँ।
आउँछ, तिमी रुँदा
म जस्तो छोरी पाउनु त हजुरहरूले एकदमै नराम्रो लाग्दो रहेछ मम्मी।
आँखाबाट
मलाई माफ
आँसु मेरो
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु।
म एउटा असल छोरी बन्न सकिनँ मम्मी।
आउँछ, तिमी दुखी हुँदा छाती मेरो पोल्छ,
छोरी, नरो।
मलाई माफ गरिदिनु न।
तिमीलाई चोट लाग्दा
माफ गरेको गल्ती सबैबाट हुन्छ, रियलाइज गर्नु नै ठुलो कुरा हो।
दुख्छ मलाई।
नरो छोरी, नरो, नरो।
आमा तिम्रो हरेक सासमा,
अबदेखि मैले हजुरले भनेको सबै कुरा मान्छु। पर्सि प्रोग्राममा पनि म हजुरलाई लिएर जान्छु।
तिम्रो हरेक स्पर्शमा जीवन छ मेरो।
प्लिज मसँग जानुहोस् बाहिर बस्नु। तपाईँले माफी गरिसक्नुभयो नि मलाई।
माफी गरिसकेँ।
आमा तिम्रो स्पर्श थाहा गर्न चाहन्छु,
म जस्तो छोरीलाई त धिक्कार छ।
छैन, तिमी जस्तो छोरी पाउनु भाग्यको कुरा हो।
आमा तिम्रो माया पाउन चाहन्छु। दिन्छौ मलाई किन यो सजाय, तडपाई तडपाई चोटहरू
मलाई के भएको थियो मलाई पनि थाहा छैन। मैले हजुर जस्तो भनेको मात्र बुझ्न
किन मृत्यु दिन्छौ आमा?
त्यो सर बच्छ त्यो सरमा बच्छ, मैले सबै कुरा बिर्सेँ। यहाँ आफ्नो भनेको जस्तो हुँदा पनि मैले बिर्सिसकेँ। आज आएर बल्ल
उठ ल, नरो, उठ, भयो ल, छोडिदियो, भयो, मैले माफ गरिदिइसकेँ तिमीलाई, अघि नै माफ गरिसकेँ। अब छोडिदियो ल, छोडिदियो, छोडिदियो तिमीलाई, छोडिदियो। ज्ञानी बाबु है मेरो, उठ ल, उठ उठ उठ
किन यो सजाय दिन्छौ